आज म एक्लै पकाउँदैछु जापानको यो सानो कोठामा। अलिकति थकित छु तर रमाइलो पनि लागिरहेको छ।
हेलो एभ्रिवान, आज म तपाईहरुलाई चाहिँ गुगलको Veo 3 AI use गरेर भिडियो बनाउन सिकाउने छु। तपाईहरु देख्न सक्नुहुन्छ आजभोलि निकै भाइरल भइराखेका बाँदरले कतै गीत गाइरहेको हैन, भर्खर जन्मिँदै गरेको बच्चाले केही खतरनाक डायलग मारिरहेको, त्यसपछि बाँदरहरूले चाहिँ जंगलमा भलग बनाइरहेको, मासु पकाएर खाइराखेको।
जन्मिनसाथ 70,000 ऋण हुँदा के भन्नुहुन्छ?
मलाई पेटमै फिर्ता गरिदेऊ।
तपाई यस्तो मात्रै होइन, तपाईको इमेजिन जस्तो आकाशमा हिँडिरहेको हुन सक्छ, जुन टिपेको हुन सक्छ हैन, जे तपाईको सोच, तपाई जे सोच्न सक्नुहुन्छ त्यो कुरालाई चाहिँ भिडियोमा सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। आउनुहोस् त्यही कुरामा आज तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउँदै जानेछु है त। ओके, त्यसको लागि सबैभन्दा पहिला चाहिँ क्रोम ओपन गर्नुहोस् है त। आफ्नो मोबाइलमा क्रोम मैले ओपन गरेँ। त्यसपछि यहाँ सर्च गर्नुहोस्, जेमिनी सर्च गर्नुहोस् है त। जेमिनी सर्च गर्नुहोस्। ओके, यसमा क्लिक गर्नुहोस्। यसमा तपाईले चाहिँ लगइन गरेको हुनुपर्छ है त अलरेडी। यदि लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोला आफ्नो जिमेल आइडी यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो जिमेल आइडीको आइकन यहाँनिर छ, यसको मतलब चाहिँ हामीले लगइन गरेका छौँ है त। सो हामीले भिडियो बनाउने आज केमा हो त भन्दाखेरि चाहिँ Veo 3 नामक एआईमा चाहिँ हामीले भिडियो बनाउँछौँ। त्यसको लागि हामीले यो 3 डटमा क्लिक गर्नुहोस् र यहाँ तल अपग्रेडमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ 0 एन फर 1 मन्थ, एक महिनाको लागि चाहिँ हामीले 0 एनमा यो चलाउन सक्छौँ र भिडियोहरू बनाउन सक्छौँ है त। भिडियो चाहिँ हामीले 8 सेकेन्डको भिडियो बनाउन सक्छौँ एक पटकमा। ओके, हामीले यहाँदेखि गेट अफरमा क्लिक गरेर पनि हामीले स्टार्ट गर्न सक्छौँ, तर अर्को माध्यमबाट हेर्नुहुन्छ भने ओके, यहाँ क्रोममा चाहिँ तपाईँले ओपन गर्नुहोस्, Veo 3 search गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ Gemini AI video generate power by Veo 3 लेखेको छ। यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल गर्दै हेर्नुहोस्, यी यस्तो किसिमको भिडियो यहाँ अलरेडी बनाएर राखिदिएको छ। हामीले पनि यस्तो किसिमको भिडियो बनाउन सक्छौँ है त। यी यहाँ तल देख्न सक्नुहुन्छ यस्तो किसिमको भिडियो। ल हेर्नुहोस्, एउटा बुढाले चाहिँ स्पागेटी चाहिँ खाइरहेको भिडियो बनाएको छ। कति रियलिस्टिक लागेको छ, कुनै पनि यो एआईले बनाएको जस्तो देखिएको छैन। सबभन्दा सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ Veo 3 देख्न सक्नुहुन्छ। Create high quality 8 second video, high क्वालिटीको चाहिँ 8 सेकेन्डको भिडियो चाहिँ हामीले बनाउन सक्नेछौँ with sound using our state of the art video generation model लेखेको छ। यहाँनिर क्लिक गर्नुहोस्, क्लिक गर्नुपर्ने हुन्छ है त। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जेपी 0 एन मन्थ लेखेको छ। एक महिनासम्मको लागि चाहिँ हामीले 0 एनमा यो चलाउन सक्छौँ है त। तपाईँको अलरेडी एक महिना पुगिसकेको छ, एक महिनासम्म भिडियो जेनेरेट गरिसक्नुभयो भनेपछि चाहिँ तपाईँले फ्रीमा चाहिँ चलाउन सक्नुहुन्न है त। यदि तपाईँको अर्को जिमेल आइडी छ भने नयाँ जिमेल आइडीबाट लगइन गर्नुभयो भने चाहिँ फेरि तपाईँले चाहिँ 0 एनमा नै चलाउन सक्नुहुन्छ। ओके, सो यहाँनिर गेट गुगल एआई प्रो लेखेको छ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र अग्रीमा क्लिक गर्नुहोस् है त। ओके, यसमा चाहिँ हामीले क्लिक गरिसकेका छौँ। अब add payment method to your Google account भनेको छ। तपाईँले चाहिँ यसमा पेमेन्ट मेथड चाहिँ एड गर्नुपर्ने हुन्छ है त। यसबाट तपाईँको कुनै पनि पैसा काट्दैन, तर एड चाहिँ गर्नुपर्ने हुन्छ। एक महिनासम्म चाहिँ पैसा काट्दैन र एक महिना पुग्नुभन्दा एक दिन अगाडि अथवा 2 दिन अगाडि तपाईँले यो प्लान क्यान्सल गर्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ तपाईँको पे छ भने त्यसबाट पनि तिर्न सक्नुहुन्छ र कार्डबाट तिर्न सक्नुहुन्छ र पेपलबाट तिर्न सक्नुहुन्छ। यहाँ चाहिँ ओके, मैले चाहिँ एड कार्डमा क्लिक गर्छु र आफ्नो क्रेडिट कार्डबाट तिर्छु है त। पेमेन्ट तिर्ने भन्दा पनि एड मात्रै गर्ने हो, तिर्नु चाहिँ पर्दैन एक महिनासम्म। सो यहाँ चाहिँ मैले आफ्नो क्रेडिट कार्डको नम्बरहरू चाहिँ एड गर्छु है त। ओके, मैले क्रेडिट कार्ड डिटेल चाहिँ यसमा हानिसकेको छु। त्यसपछि यस्तो किसिमको इन्टरफेस आउँछ, क्लिक गर्नु होला है त। तपाईसँग क्रेडिट कार्ड छैन भने साथीहरूको पनि युज गर्न सक्नुहुन्छ, किनभने एक महिनासम्मको लागि फ्री हो। तर एउटा कुरा नबिर्सिनु होला कि आज मानौ 10 गते गर्नुभयो भने अर्को महिनाको 9 गते चाहिँ तपाईँले क्यान्सल गरिसकेको हुनुपर्छ, नत्र 10 गते चाहिँ तपाईँको पैसा काट्नेछ है त। सो ओके, मेरो चाहिँ भइसकेको छ, अब म भिडियो बनाउन सक्नेछु है त। ओके, मलाई चाहिँ यहाँ मेल पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। सिम्पली अब तपाईँले सजिलै जेमिनी ओपन गर्नुभयो भने क्रोममा गएर चाहिँ यसरी जेमिनी ओपन गर्नुभयो भने तपाईँको चाहिँ सिधै भिडियोको अप्सन देखाउनेछ त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको लास्टमा भिडियोको अप्सन देखाउनेछ। यसको मतलब तपाईँले अब भिडियो जेनेरेट गर्न सक्नुहुन्छ है त। अब कुरा कहाँनिर आउँछ त भन्दाखेरि प्रम्प्ट लेख्ने। इचिबान दाइजी एकदमै महत्त्वपूर्ण भनेको चाहिँ प्रम्प्ट एकदम खतरा लेख्न सक्नु पर्यो। प्रम्प्ट बिना तपाईँले राम्रो तपाईँले सोचेको जस्तो भिडियो बनाउन सक्नुहुन्न र त्यसको लागि चाहिँ प्रम्प्ट लेखिदिने हाम्रो साथी च्याट जिपिटी छँदैछ, सो चिन्ता गर्नु पर्दैन। तपाईँको नेपाली भाषामा चाहिँ जुनसुकै तपाईँको माइन्डमा जेसुकै आउँछ त्यो चाहिँ के अरे च्याट जिपिटीलाई भन्न सक्नुहुन्छ, इङ्ग्लिस आउँदैन भने होइन। सो जस्तो हामीले लेखौँ एउटा प्रम्प्ट, ल हेर्नुहोस् मैले भने write prompt for a Veo 3, Veo 3मा हामीले भिडियो बनाउँदैछौँ, त्यसको लागि चाहिँ प्रम्प्ट लेखिदिए भनेर भने। अब काठमाडौँको रोडमा अराउन्ड चारैतिर मैले रोमनमा लेखेको छु, चारैतिर ओल्ड पिपुलहरू मात्रै छन्, एज अराउन्ड उमेर चाहिँ 60-70 वर्षका। एकजना विदेशी अमेरिकनले भन्छ, सोध्छ यो देशका युवाहरू कहाँ गए, कोही पनि छैन त भनेर भन्छ। कोही पनि युवालाई देख्दैन विदेशीले होइन, कहाँ गए त भनेर सोध्छ। त्यसपछि एकजना बुढो मान्छेले भन्नुहुन्छ युवा त यो देशका नेताहरूले बेचिसके बाबु भनेर। यो भिडियो हामीले जेनेरेट गर्दैछौँ है त। यसको लागि चाहिँ अब यसलाई चाहिँ हामीले नेपालीमा लेखेका छौँ र यो च्याट जिपिटीलाई चाहिँ इङ्ग्लिसमा बनाइदिए भन्नु पर्यो, ट्रान्सलेट इन इङ्ग्लिस भनेर भनिदिनुहोस्, काम सक्यो है त। ल हेर्नुहोस् यसले चाहिँ इङ्ग्लिसमा रेडी गरिदिइसकेको छ। सो यसलाई हामीले के गर्ने त, कपी गर्नेछौँ, यसरी कपी गर्नेछौँ र यता गएर यहाँनिर मैले पेस्ट गरिदिन्छु, पेस्ट गरिदिएँ। अब केही मिस्टेक छ कि यो रोमाजी लेखेको यसलाई म हटाइदिन्छु होइन, च्याट जिपिटीले डाइलग लेखेको पनि हटाइदिन्छु। सो ओके, हामीले यहाँनिर थिच्दिउँ। अब एकछिन टाइम लाग्नेछ है त, हामीलाई एकैछिन टाइम लाग्नेछ, हामीले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि अमेजिङ भिडियो हामीले देख्न सक्नेछौँ। ल हेर्नुहोस् यस्तै किसिमको भिडियो यसले रेडी गरिदिएको छ।
What are your thoughts on the youth today?
They are very different from our generation.
Some are good, some are not.
ल हेर्नुहोस् एकदम realistic लागेको छ, तर हामीले जे सोचेका थियौँ
What are your thoughts on the youth today?
They are very different from our generation.
ठ्याक्कै त्यो चाहिँ यसले बनाइदिएन। किन बनाइदिएन? किनकि हाम्रो प्रम्प्टमा अलिकति कमजोरी छ।
Some are good, some are not.
पछाडि हामीले सुधार गरेका थियौँ र त्यसमा चाहिँ क्लियर हाम्रो
What are your thoughts on the youth today?
They are very different from our generation.
prompt नभएपछि यस्तो किसिमको Video चाहिँ हुन्छ है त। सो अब अर्को भिडियो ट्राई गरौँ एकदमै क्लियर प्रम्प्ट लेखेर है त। ल हेर्नुहोस् मैले च्याट जिपिटीको थ्रु अर्को एउटा प्रम्प्ट लेखेको छु है त। यहाँ चाहिँ दुईवटा मङ्कीहरू छन् र एउटा मङ्कीले भन्छ जेएलपिटी आयो यार कस्तो छ तयारी भनेर भन्छ होइन। सो त्यसपछि अर्कोले भन्छ पोहोर पनि डुब्यो, यो साल पनि डुब्छ, अर्को साल पनि पक्कै डुब्नेछ भनेर भन्छ। त्यसपछि ओके, अब यो भिडियो चाहिँ हामीले 2 मिनट वेट गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्नुहोस् त यहाँनिर कस्तो बन्यो।
JLPT आयो यार, कस्तो छ तयारी?
फोहोर पनि डुब्यो, यो साल पनि डुब्छ, अर्को साल नि पक्कै डुब्नेछ।
ल हेर्नुहोस् एकदम फन्नी बनेको छ।
जेएलपिटी आयो।
सो यसै गरी अर्को प्रम्प्टमा च्याट जिपिटीबाट रेडी गरेर चाहिँ लेख्छु है त। अर्को प्रम्प्ट चाहिँ मैले 23 वर्षको नेपाली गर्ल जस्तो देखिने केटीले चाहिँ उसले चाहिँ सेल्फी स्टाइलको भिडियो बनाएको छ र उसले चाहिँ खाना पकाउँदैछ भनेर चाहिँ प्रम्प्टमा लेखेको छु। त्यसपछि यहाँ हेर्नुहोस् भिडियो कस्तो बन्यो,
आज म एक्लै पकाउँदैछु जापानको यो सानो कोठामा। अलिकति थकित छु तर रमाइलो पनि लागिरहेको छ।
एकदम रियलिस्टिक छ, यो कुनै पनि एआईले बनाएको जस्तो छैन।
आज म एक्लै पकाउँदैछु
तपाईँ हेर्न सक्नुहुन्छ बार बार, मलाई त कतैबाट पनि एआईले बनाएको जस्तो लाग्दैन।
जापानको यो सानो कोठामा। अलिकति थकित छु तर रमाइलो पनि लागिरहेको छ।
छेउमा चाहिँ राइस कुकर पनि राखिदिएको रहेछ, मैले त्यो लेखेको चाहिँ थिएन होइन। चाहिँ अर्को फेरि मैले माउन्टेन चढ्दै गरेको भिडियो प्रम्प्ट लेखिदिनुहोस् भनेर चाहिँ च्याट जिपिटीलाई भने र प्रम्प्ट लेखिदियो र यसमा कपी गरेँ र यस्तो किसिमको भिडियो बन्यो।
Don't rush, the ice is thin here. Hold on, grab the rope. This place takes the strong too.
ल हेर्नुहोस् एकदम रियलिस्टिक छ। सायद मलाई लाग्छ पछि पछि चाहिँ अब फिल्महरूमा सुटिङ गर्नुभन्दा पनि यस्तै एआईलाई भनेर चाहिँ त्यो सिन क्रिएट गरिन्छ कि जस्तो लाग्छ है त। ल हेर्नुहोस् अर्को प्रम्प्ट लेखेको छु, एउटा नेपाली यङ गर्ल चाहिँ सेल्फी स्टाइल भिडियो बनाउँदैछ। यो चाहिँ तपाईँले च्याट जिपिटीलाई भन्नुहोस् र उसले थुप्रै इङ्ग्लिसमा लेखिदिनेछ। त्यसपछि चाहिँ बिहानको टाइममा चाहिँ जापानको रोडमा हिँडिरहेको छ र उसले चाहिँ ओहायो गोजाइमास भनिरहेको छ, पिपुलहरू चाहिँ वाकिङ गरिरहेको छन् वरिपरि भनेर चाहिँ एउटा प्रम्प्ट लेखेर यसलाई दिएँ र कस्तो किसिमको भिडियो बन्यो हेरौँ है त।
おはようございます。Let's do our best today. お はようございます。
ल हेर्नुहोस् एकदम पर्फेक्ट बनेको छ। अर्को हेरौँ है त, नेपाली गर्ल उसले चाहिँ नेपाली ड्रेस लगाइरहेको, ट्रेडिसनल ड्रेस लगाइरहेको, के अरे सेल्फी स्टाइल भिडियो बनाइरहेको भनेर चाहिँ मैले प्रम्प्ट दिएँ र उसले कस्तो बनायो हेरौँ है त।
I love living in Japan.
すごくきれいですね。
okay, यो सुगोको किरै देश्ने भनेर जुन बिचमा आएर जापानिजले भन्यो नि, यो पनि प्रम्प्टमा लेखेको थिएँ, मैले लेखेको थिएँ जापानिज बिचमा आउँछ र उसले चाहिँ सुगोको किरै देश्ने भन्छ भनेर लेखेको थिएँ। सेम लेखेको अनुसार उसले चाहिँ भिडियो बनाइदिएको छ है त।
तपाईहरुले अब जस्तो सुकै आफ्नो इमेजिनको भिडियो बनाउन त जानिसक्नुभयो, तर एक महिना पुग्नुभन्दा अगाडि यसलाई क्यान्सल कसरी गर्ने, हाम्रो पैसा कसरी काट्न नदिने, त्यो कुरा सिकौँ है त। त्यसको लागि चाहिँ तपाईले यहाँ माथिको थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर सेटिङ एन्ड हेल्प लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ म्यानेज सब्सक्रिप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ थुप्रै चेन्ज पेमेन्ट मेथड लेखेको छ, चेन्ज मेम्बरसिप प्लान लेखेको छ एन्ड तल लास्टमा क्यान्सल मेम्बरसिप लेखेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ र क्यान्सलमा क्लिक गर्नुभयो भने तपाईको प्लान चाहिँ क्यान्सल हुनेछ है त। ओके साथीहरू, आजलाई भने यति नै, फेरि अर्को भिडियो भेट्ने बाचा सहित छुटिन्छु। बाई।